आफूलाई लोकतन्त्रको हिमायती ठान्ने कांग्रेसको आन्तरिक लोकतन्त्रमा कांग्रेसकै नेता कार्यकर्ताले नै प्रश्न उठाउँदै आएका छन्। पार्टीलाई सामूहिक नेतृत्वमा सञ्चालन नगरेकै कारण आन्तरिक किचलोमा जेलिएको कांग्रेसले सभापतिलाई भइरहेको भन्दा बढी अधिकार दिने गृह कार्य गरेको छ। पार्टी संगठनलाई संघीय संरचना अनुरूप बनाउने गरी विधान संशोधनको मस्यौदा बनाउन गठित समितिले सभापतिलाई नै थप अधिकार प्रदान गर्दै सर्वशक्तिशाली बनाउने अवधारणा ल्याएको छ। समितिले हाल कायम रहेको व्यवस्था विपरीत सभापतिले नै सम्पूर्ण कार्य समिति चयन गर्न पाउने विकल्प अगाडि सारेको छ। तर सभापति क्रियाशील सदस्यबाट निर्वाचित भने हुनुपर्नेछ।
क्रियाशील सदस्यबाट नै सबै सभापतिहरू, सबै तहका सभापतिहरू, केन्द्रीय सभापति पनि आफ्नो आफ्नो तहमा एउटा आफ्नो तहको सभापतिलाई भोट हाल्छन्, अर्को भोट केन्द्रको सभापतिलाई हाल्छन् र त्यहीँबाट निर्वाचित भएर एक किसिमले प्रत्यक्ष निर्वाचित जस्तो हुने भयो।
शेरबहादुर देउवा पक्षीय नेता हावी रहेको विधान संशोधन मस्यौदा समितिले ल्याएको प्रारम्भिक अवधारणामा पौडेल र सिटौला पक्षीय नेताले टिप्पणी गरिसकेका छैनन्। निर्वाचनमा अप्रत्याशित हार बेहोर्दा नेतृत्व नै परिवर्तनको माग गरेका युवा नेताले यसबारे मुख खोलेका छैनन्। पछिल्लो अवधारणासँगै सभापति सहित सम्पूर्ण कार्य समिति निर्वाचनबाट चयन हुनुपर्ने सीमित आवाज मत्थर हुने हो कि भन्ने आशंका रहे पनि नेताहरू सभापति थप जिम्मेवारीमा बाँधिँदा गुटबन्दी अन्त्य हुने झिनो आश व्यक्त गर्छन्।
सबै पदाधिकारी मनोनित गरिदिउँ न, सभापति मात्रै निर्वाचित गरौँ भन्ने पनि आएको छ। र अहिलेसम्मको अनुभवले के देखायो भने निर्वाचित सभापतिले आफ्नै पदाधिकारी मनोनयन गर्न पनि निर्वाचित केन्द्रीय समितिले सहयोग गरेन भने अहिले 26 वर्ष 26 महिना लगाएर 2 महिनामा हुनु पर्थ्यो नि पहिलेको विधानअनुसार पदाधिकारीको चयन हुन सकेन, 26 महिना लाग्यो, फेरि पनि बहुमत अल्पमत भयो। त्यस कारणले यसले थप ग्रुपिजमको कुरा, थप असहजताको विषय बन्यो।
शक्तिशाली सभापतिको खोजी गरिरहँदा मौजुदा अधिकारको प्रयोगले नै आफू इतरका नेता कार्यकर्तालाई जिम्मेवार विहीन बनाएको आरोप खेपेको नेतृत्वलाई थप शक्तिशाली बनाउनु पार्टीको आन्तरिक लोकतन्त्रको लागि चुनौती नबन्ला भन्न सकिँदैन। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।